युवा वैज्ञानिक हुनुहुन्छ र उहाँले बनाउनु भएको यो बग्गी निकै सुन्दर छ। यो बग्गीले चाहिँ सबैको मन जितेको छ। यो बग्गी जब रोडमा कुद्छ सबैले हात हल्लाउनुहुन्छ। जान पाए हुन्थ्यो, कस्तो राम्रो काम गरेको, यस्तो राम्रो काम गर्ने युवालाई स्थानीय सरकार सबैले हेरिदियोस् भन्ने चाहना तपाईँको छ, हाम्रो छ, सबैको छ।
चाहिँ पर्दै पर्दैन यसमा, किनभने यो एकदम हामीले मेन्टेन गरेर लिएर हिँडेर हुन्छौँ। बेला बेला हामीले सबै चेक गरेर हुन्छौँ। ब्रेक चाहिँ यसको 3 व्हिलरै ब्रेक हो, तिनवटा पाङ्रामै ब्रेक लाग्छ, डिस्क ब्रेक हो। त्यस कारणले चाहिँ हजुरले चाहिँ अब हजुर नयाँ पनि हुनुभयो, अनि त्यस कारणले चाहिँ अनुभव लिनुभएको छैन नि त अहिलेसम्म। त्यस कारणले हजुर हल्का हजुरलाई त्यस डर लाग्यो। उहाँलाई मैले चढाइसकेको छु, उहाँले पनि राम्रो प्रतिक्रिया दिनुभयो र एकदमै खुसी हुनुभयो उहाँ पनि। मलाई पनि एकदमै खुसी लाग्यो, किनभने आफैले आफ्नै गाउँठाउँमा बनेको जुन नगरपालिकाभित्र बनेको चाहिँ उहाँले एक्चुली चढेर चेक गरिदिनु भयो। मलाई पनि धेरै खुसी लाग्यो। र अब भनौँ न, अब मम्मी पनि चढिसक्नु भएको छ, प्रायः सबै छ। अब मुस्ताङसम्म पुगेर आइसकेको हो। अब यसलाई चाहिँ लिएर चाहिँ नेक्स्टमा चाहिँ यसलाई चाहिँ मैले रारातार होइन, हजुर हजुर चाहिँ त्यस कारणले चाहिँ यसलाई मैले लिएर चाहिँ त्यहाँ लाने विचार गरेको छु।
ओ my God, राराताल जाँदै हुनुहुन्छ।
अब हेरौँ के कस्तो हुन्छ बिचमा।
ओके, यतापट्टि फर्किनु त अगाडि हाम्रो क्यामेरामा। वेल साथीहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु, उहाँले बग्गी लिएर मुस्ताङ गइसक्नु भएको छ। मुस्ताङ जाँदा बाटोमा के के भयो यो सम्पूर्ण चाहिँ भिडियो तपाईँले उहाँको युट्युब च्यानलमा गएर हेर्नुहोला। सरोज प्रजा 087 युट्युब च्यानलमा उहाँले हरेक किसिमको भिडियोहरू हाल्नु भएको छ। जसरी फिल्मी पार्टीलाई माया गरिदिनु भएको छ, अन्य साथीहरूलाई पनि माया गरिदिनु भएको छ, त्यसरी उहाँको युट्युब च्यानललाई पनि माया गरिदिनु होला। र अहिले उहाँको यो पर्सनल च्यानल हो र अब केही समयपछि उहाँ र उहाँको श्रीमती सहितको नयाँ च्यानल पनि आउँछ। निरन्तर उहाँ सामाजिक सञ्जालमा जोडिनु हुनेछ र उहाँ जति पनि सामाजिक सञ्जालमा जोडिनु हुनेछ ती सम्पूर्ण सामाजिक सञ्जाललाई तपाईँले माया गरिदिनु होला, होइन?
हजुर हजुर,
ठिक छ नि, होइन? ओके, अब तपाईँ सामाजिक सञ्जालबाट टाढा हुनुभएको।
एउटा दाइको नाताले अनि त्यस कारणले चाहिँ मैले आफैले एउटा युट्युब च्यानल उहाँले नै खोलिदिनु भयो, सरोज प्रजा 087 भनेर उहाँले चाहिँ एउटा युट्युब च्यानल खोलिदिनु भयो। त्यसपछि चाहिँ अनि त्यही युट्युब च्यानललाई चाहिँ
हाम्रै टाढीको बकुलहर चोक पुरानो ज्योति हल भएको ठाउँमा रहेको सेभ सुपर मार्केटमा तपाईको घरको लागि चाहिने सम्पूर्ण सामग्री एकै ठाउँमा पाइन्छ नि। फोन 056 595 424 र 98 550 15 424।
नमस्कार, विभिन्न मिडिया हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर म छु राप्तीमा छु र राप्तीमा रहेर मैले भिडियो तयार पारिराखेको छु र राप्तीका एकजना युवा जसले बगी बनाएर पछिल्लो समयमा निकै चर्चामा छन् र सरोज प्रजा जसको इन्टरभ्यू हामीले चाहिँ हालिसकेका छौँ र आज हामी उहाँकै बगीमा चढेर यो लोथर एरिया, यो ठाउँ घुमिराखेका छौँ। यहाँले घुमेको दृश्य पनि देखिरहनु भएको छ। यो दृश्य हेर्दा, यो भिडियो हेर्दा तपाईँको मनमा के कुरा उब्जिएको छ त्यो हामीलाई पनि थाहा छ। त्यो कुरा हुनसक्छ कि हामी पनि सरोजलाई भेट्न जान पाए हुन्थ्यो, कस्तो राम्रो काम गरेको, यस्तो राम्रो काम गर्ने युवालाई स्थानीय सरकार सबैले हेरिदियोस् भन्ने चाहना तपाईँको छ, हाम्रो छ, सबैको छ। यो बगी तपाईँले देखिरहनु भएको छ, यसमै चढेर आज हामीले राप्ती सहर घुमेका छौँ। यतिखेर हामी लोथर नजिक छौँ। यो पछाडिपट्टिको ठाउँ चाहिँ परेवाकोट जाने ठाउँ, एउटा पर्यटक नगरी परेवाकोट जाने ठाउँ हो। यो चौरमा आएर हामीले चाहिँ यो कुराकानी गर्न लागिराखेका छौँ। यहाँलाई स्वागत छ।
हस् त, धन्यवाद।
के छ हालखबर?
हजुर सबै ठिकै छ।
ठिकठाक छ।
हजुर
दैनिक कसरी चलिराखेको छ, दैनिक जीवन कसरी चलिराखेको छ? अहिले चर्चा छ, बगी आफैले बगी बनाउनु भएको छ, होइन? आफूले युट्युब च्यानल पनि छ, सरोज प्रजा 087 च्यानलमा तपाईँले आफ्नो प्रतिभाहरू हालिरहनु भएको छ, आफ्नो यो बगीको भिडियोहरू हालिरहनु भएको छ, होइन? त्यो एकातिर छ, आफ्नो दिनचर्या कसरी अगाडि बढिराखेको छ?
अब दिनहरू चाहिँ अहिले त्यही त हो नि, अब बगी बनायो, बगी लिएर घुमिरहेको छु अहिले चाहिँ। अनि त्यसपछि अर्को चाहिँ अब म भ्लगिङ गर्छु, मेरो युट्युब च्यानल पनि छ सरोज प्रजा 087। अनि त्यही भ्लग बनाउने, भ्लगहरू हाल्ने, अनि यसै गरी दिन बितिरहेको छ अहिले चाहिँ आजभोलि चाहिँ।
यसै गरी दिन बितिराखेको छ, होइन? यो बगीको माया कति लाग्छ तपाईँलाई? तपाईँको यो एउटा सपना थियो, त्यो सपना पुरा भएको छ, होइन? यो लिएर हिँड्दाखेरि अघि भर्खर म तपाईँको घरबाट यहाँसम्म आइपुग्दाखेरि सबैले हात हल्लाउनु भएको छ, गाडीमा चालकहरूले हात हल्लाउनु भएको छ, स्कुलका भाइ बहिनीहरूले म तपाईँको बिग फ्यान, बिग फ्यान भनिरहनु भएको छ।
यो के हो, यो यति धेरै माया पाउनु भएको छ, यो देख्दा कस्तो लागिराखेको छ?
यो अब मलाई भन्दा नि मैले गरेको कामलाई माया गरेको हो उहाँहरूले चाहिँ, अनि उहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब उहाँहरूले चाहिँ बाटोमा हिँड्दाखेरि यसै गरी चाहिँ साफ सपोर्ट गर्नुहुन्छ, हेर्नुहुन्छ होइन। कसैले चाहिँ अब बिग फ्यान, कसैले एकदमै होइन राम्रो छ, एकदमै हात उठाउनुहुन्छ, एकदम खुसी लाग्छ, रमाइलो लाग्छ। आफूले बनाएको कामप्रति चाहिँ एकदमै गर्व लाग्छ भनौँ न त्यो देख्दाखेरि।
बगी सरर कुद्दो रहेछ त हौ। तपाईँको घरबाट यहाँसम्म आइपुग्दाखेरि साइड यतापट्टिको लेफ्ट साइड च्यापेर आउनुभयो तपाईँले, सरर कुदाउनु भयो होइन। मलाई त अलिकति डर पनि हल्का लाग्यो, एकातिर खुसी पनि लाग्यो, कतै ब्रेक लाग्दैन कि भन्ने डर पनि लाग्यो होइन। त्यो त मैले फर्स्ट टाइम चढेको भएर होला मलाई त्यो अनुभव नभएको होइन, त्यो डर लागेको होइन। वास्तवमा डराउनु पर्दैन होइन।
हजुर, डराउनु चाहिँ पर्दै पर्दैन यसमा, किनभने यो एकदमै हामीले मेन्टेन गरेर लिएर हिँडेर हुन्छौँ। बेला बेला हामीले सबै चेक गरेर हुन्छौँ। ब्रेक चाहिँ यसको 3 व्हिलर ब्रेक हो, तिनवटा पाङ्रामै ब्रेक लाग्छ, डिस्क ब्रेक हो।
ए
त्यस कारणले चाहिँ हजुरले चाहिँ अब हजुर नयाँ पनि हुनुभयो, अनि त्यस कारणले चाहिँ अनुभव लिनु भएको छैन नि त अहिलेसम्म। त्यस कारणले हजुर हल्का हजुरलाई त्यस डर लागेको हुनसक्छ। अब हामी चाहिँ सधैँ चलाइरहने, जहिले पनि चलाइरहने होइन, दिनौँ चलाइरहने भएको कारणले चाहिँ हामीलाई त्यस्तो केही महसुस हुँदैन।
एकदमै रमाइलो तरिकाबाट यात्रा गर्नुभयो होइन। दैनिक तपाईँले आफ्नो बग्गी चढेर हिँड्नुहुन्छ अथवा बेला बेलामा जाने हो, यो के हो बताइदिनुहोस् न। बेला यो बग्गीलाई घुमाउनु चाहिँ हुन्न दैनिक?
अब आफूलाई कहिलेकाहीँ अल्छी लाग्यो भने बाइकहरू साधनहरूमा हिँड्नलाई अल्छी लाग्यो, झ्याउ लाग्यो भने चाहिँ म बगी नै निकाल्छु। अनि बगी निकालेर यसो हाम्रो राप्ती नगरपालिकाको त्यो ड्याम छ नि, जुन यो राष्ट्रिय निकुञ्जको निकुञ्ज छेउपट्टि पर्छ, अनि त्यो ड्यामबाट सरर घुम्छु क्या म चाहिँ यस्तो फ्रेस हुनको लागि। अनि भनौँ न प्रायः चलाइरहेको हुन्छ, तर यो 10-15 दिनै भयो मैले नचलाएको चाहिँ, हल्का सन्चो पनि नलागेको कारणले चाहिँ। अनि आज चाहिँ आजै हो निकाले यो लगभग लगभग भनौँ न 10-15 दिनपछि।
10-15 दिनपछि यो बग्गी निक्लिएको छ। साथीहरू, मैले तपाईँलाई जानकारी गराउन चाहन्छु, यो बग्गीको कति खर्च लाग्यो, के लाग्यो, यो बनाउन कति समय लाग्यो, यो मैले अगाडिको भिडियोमा हालिसकेको छु। म फेरि दोहोऱ्याउन चाहन्न र तपाईँ अगाडिको भिडियो पनि हेर्नुहोला। त्यहाँ यो बग्गीको लागत खर्च कति दिन लाग्यो होइन, र योबाट चाहिँ कहाँ कहाँ घुमिरहनु भएको छ, यो विषयमा मैले भिडियो तयार पारिसकेको छु। त्यो मैले अहिले म भनिनँ किनकि छोटो समय छ हामीसँग, उहाँ पनि कतै निक्लिन लाउनु भएको छ होइन। अब यो बग्गीबाट चाहिँ धेरै ठाउँ यात्रा गर्नुभएको छ, अब जान बाँकी कहाँ कहाँ हो, को कोलाई चढाउनु भयो त्यो पनि मलाई जानकारी गराउनुहोस्। तपाईँले आफ्नो परिवारलाई चढाउनु भयो होला, स्थानीय जनप्रतिनिधिलाई चढाउनु भयो कि चढाउनु भएन, उनीहरूलाई पनि देखाउनु पऱ्यो यो बग्गी।
अब चढाइसकेको छु। हाम्रो मेयर साहब हुनुहुन्छ राप्ती नगरपालिकाको चाहिँ शमशेर लामाजी हुनुहुन्छ, उहाँलाई मैले चढाइसकेको छु।
शमशेर लामा। हजुर।
उहाँले पनि राम्रो प्रतिक्रिया दिनुभयो र एकदमै खुसी हुनुभयो उहाँ पनि।
ए
मलाई पनि एकदमै खुसी लाग्यो, किनभने आफैले आफ्नै गाउँठाउँमा बनेको जुन नगरपालिकाभित्र बनेको चाहिँ उहाँले एक्चुली चढेर चेक गरिदिनु भयो, मलाई पनि धेरै खुसी लाग्यो। र अब भनौँ न अब मम्मी पनि चढिसक्नु भएको छ, प्रायः सबै छ। अब मुस्ताङसम्म पुगेर आइसकेको हो। अब यसलाई चाहिँ लिएर चाहिँ नेक्स्टमा चाहिँ यसलाई चाहिँ मैले रारातार होइन, हजुर हजुर।
ओ my God, राराताल जाँदै हुनुहुन्छ। यो आँट, यो कस्तो किसिमको आँट हो? मान्छे डराउँछन्, मान्छे बसमा त्यति सुरक्षित बसमा स्क्वायर भ्यूमा आफ्नो पर्सनल गाडीमा जान डराइराखेको अवस्थामा तपाईँ यो बगीमा चढेर चाहिँ राराताल जाँदै हुनुहुन्छ, यो किसिमको आँट कसरी आउँछ तपाईँमा?
अब कसरी भन्दाखेरि नि अब यही भने नि अब यो अहिले दर्शकबिनहरूले चाहिँ माया गरिदिनु भएको एउटा हो हल्ला हुने उत्साहको कारणले चाहिँ अब मुस्ताङ पुगेर आयो, एकदमै खुसी लाग्यो। सबैले साथ सपोर्ट गर्नुभयो। हाम्रो ट्राफिक सरहरूले पनि चाहिँ एकदमै होइन मनोबल बढाइदिनु भयो, गर्नुपर्छ जानुपर्छ, बिस्तारै एकदम सेफ भएर चलाउनु होला भनेर उहाँले पनि एकदमै सपोर्ट गरेको कारणले चाहिँ अब यसलाई चाहिँ मैले चाहिँ नेक्स्ट टाइम चाहिँ अब यसलाई चाहिँ मैले राराताल लाने विचार गरेको छु, किनभने त्यो पनि नेपालको एकदमै चर्चित पर्यटकीय स्थल हो। त्यस कारणले चाहिँ अब हामीले प्रमोसन गर्नुपर्छ होइन। प्रमोसन त भइरहेको ठाउँ हो, सबैले चिन्ने ठाउँ हो, त्यही पनि हामी गयो भने चाहिँ एक दुईजनाले भयो भने चिनिन्छ, एक दुईजनाले भयो भने हेरिन्छ त्यो ठाउँलाई चाहिँ। अनि त्यस कारणले चाहिँ मैले अब यो चाहिँ होममेड नेपालमै बनेको बग्गी फुल फाइबर ग्लास बडी हो यो चाहिँ। त्यस कारणले चाहिँ यसलाई मैले लिएर चाहिँ त्यहाँ लाने विचार गरेको छु। अब हेरौँ के कस्तो हुन्छ बिचमा।
ओके, यतापट्टि फर्किनु त अगाडि हाम्रो क्यामेरामा। वेल साथीहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु, उहाँले बग्गी लिएर मुस्ताङ गइसक्नु भएको छ। मुस्ताङ जाँदा बाटोमा के के भयो यो सम्पूर्ण चाहिँ भिडियो तपाईँले उहाँको युट्युब च्यानलमा गएर हेर्नुहोला। सरोज प्रजा 087 युट्युब च्यानलमा उहाँले हरेक किसिमको भिडियोहरू हाल्नु भएको छ। जसरी फिल्मी पार्टीलाई माया गरिदिनु भएको छ, अन्य साथीहरूलाई पनि माया गरिदिनु भएको छ, त्यसरी उहाँको युट्युब च्यानललाई पनि माया गरिदिनु होला। र अहिले उहाँको यो पर्सनल च्यानल हो र अब केही समयपछि उहाँ र उहाँको श्रीमती सहितको नयाँ च्यानल पनि आउँछ। निरन्तर उहाँ सामाजिक सञ्जालमा जोडिनु हुनेछ र उहाँ जति पनि सामाजिक सञ्जालमा जोडिनु हुनेछ ती सम्पूर्ण सामाजिक सञ्जाललाई तपाईँले माया गरिदिनु होला होइन?
ठिक छ नि होइन?
हजुर।
ओके, अब तपाईँ सामाजिक सञ्जालबाट टाढा हुनुभएको गुनासो आएको थियो कि ओहो सरोज प्रजा किन सामाजिक सञ्जालमा नआला, किन युट्युब नखोले होला, किन टिकटक नबना होला, सरोज प्रजाको चाहिँ दैनिक हेर्न मन लाग्थ्यो, सब सरोज प्रजाको फ्यामिलीसँग फ्यामिलीको भिडियो हेर्न मन लाग्थ्यो भनेर पनि धेरैले भन्नुहुन्छ। तपाईँको अहिले आफ्नो युट्युब च्यानल त छ, अब अलिकति फ्यामिलीलाई पनि चिनाउने वातावरण चाहिँ कहिले मिलाउने?
अब यस्तो भयो, म खास सोसियल मिडियामा नआएको कारण चाहिँ बिचमा पहिला धेरै भिडियोहरू आयो, 600-700 वटा भन्दा बढी इन्टरभ्यूहरू आयो। अनि त्यो कारणले चाहिँ अनि बिचमा पनि अब लकडाउन पनि भयो। अनि त्यसपछि चाहिँ म एकदमै हुन्छ नि फ्रस्ट्रेसन डिप्रेसनमा गएको जस्तो क्या, त्यस्तो भएर चाहिँ मैले इन्टरभ्यू नै दिन बन्द गरिदिएँ। अनि त्यसपछि बिचमा चाहिँ अब हाम्रो एकजना दाई हुनुहुन्छ हेटौँडाको जगत टिभी चलाउनुहुन्छ उहाँले, उहाँको नाम चाहिँ अशोक सुजन श्रेष्ठ दाई हुनुहुन्छ। अनि उहाँले चाहिँ अब चलाउनुपर्छ सोसियल मिडियालाई चाहिँ एकदमै युज गर्नु जान्नुपर्छ, अहिले यसमा धेरै नै आफूलाई धेरै नै फाइदा हुन्छ, यसबाट धेरै सपोर्ट मिल्छ, यसरी ब्याक हट्नुहुन्न, यसरी पछि हट्नुहुन्न भन्ने उहाँले धेरै नै एउटा हुन्छ नि सम्झाउनु भयो एउटा दाईको नाताले। अनि त्यस कारणले चाहिँ मैले आफैले एउटा युट्युब च्यानल उहाँले नै खोलिदिनु भयो, सरोज प्रजा 087 भनेर उहाँले चाहिँ एउटा युट्युब च्यानल खोलिदिनु भयो। त्यसपछि चाहिँ अनि त्यही युट्युब च्यानललाई चाहिँ अहिले मैले अगाडि बढाइरहेको छु। अनि मेरो भ्लगिङहरू पनि सबै अहिले चाहिँ मैले मेरै युट्युब च्यानलमा हाल्छु। मैले चाहिँ दिनौँ के काम गरिरहेको छु, म कहाँ गइरहेको छु, मैले के गरिरहेको छु, बगी कस्तो ठाउँमा छ, कहाँनिर लिएर गएको छु, त्यो सबै मैले भिडियोहरू चाहिँ मैले मेरो युट्युब च्यानलमा हाल्छु। हजुरहरूले पनि युट्युब च्यानललाई चाहिँ मेरो युट्युब च्यानललाई गएर सपोर्ट गरिदिनु होला होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल साइडमा भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला। मैले जति पनि भिडियोहरू हाल्छु होइन, त्यो चाहिँ हजुरहरूको मोबाइलमा चाहिँ नोटिफिकेसन आउँछ, त्यो भन्दै चाहन्छु।
ओके, हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको यो यात्रा नरोकियोस्, यो किसिमको चाहिँ एउटा सृजनात्मक क्षमता नरोकियोस्। अब यो लिएर तपाईँ राराताल जाँदै हुनुहुन्छ, जानुहोला राम्रोसँग र त्यो भिडियो चाहिँ यहाँले आफ्नो युट्युब च्यानलमा हाल्नुहुन्छ, सबैले हेरेर प्रतिक्रिया दिनुहुन्छ। अहिले पनि छुट्यौँ, नमस्कार।
हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरले आएर चाहिँ मेरो इन्टरभ्यू होइन, छोटो इन्टरभ्यू लिइदिनु भयो र हजुरले चाहिँ आजभन्दा 7-8 वर्ष अगाडि पनि हजुरले मेरो फर्स्ट इन्टरभ्यू आएर लिइदिनु भएको थियो र हजुरले सामाजिक सञ्जालमा चाहिँ मलाई चिनाइदिनु भएको थियो त्यो टाइममा पनि। अहिले पनि हजुरले आएर चाहिँ मेरो इन्टरभ्यू लिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म पनि।
ओके, यतिखेर हामी कुराकानी गरिराखेका थियौँ राप्ती नगरपालिका वडा नम्बर 2 का सरोज प्रजा, जुन प्रतिभाशाली युवा वैज्ञानिक भन्छु म, युवा वैज्ञानिक हुनुहुन्छ र उहाँले बनाउनु भएको यो बग्गी निकै सुन्दर छ। यो बग्गीले चाहिँ सबैको मन जितेको छ। यो बग्गी जब रोडमा कुद्छ सबैले हात हल्लाउनुहुन्छ, हात हल्लाएर चाहिँ शुभकामना दिनुहुन्छ। यो किसिमको काम गर्नुपर्छ युवाले, यो किसिमको चाहिँ क्षमता राख्नुपर्छ, यो किसिमको आँट राख्नुपर्छ भनेर सबैले शुभकामना दिनुहुन्छ। विशेष त यस्ता प्रतिभालाई चाहिँ हामीले निरन्तर अगाडि ल्याइराखेका छौँ। फिल्मी पार्टीले यस्ता प्रतिभालाई निरन्तर अगाडि ल्याइराखेको छ, यहाँले माया गरिदिनु भएको छ। अब हामी निरन्तर यस्तै भिडियोहरू चाहिँ अपलोड गर्दै जानेछौँ। यहाँले माया गर्दै जानुहुनेछ भन्ने त्यो आशा, त्यो विश्वास मैले लिइराखेको छु। र सरोजको युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको यो भिडियोबाट छुट्टिन्छु। नमस्ते।